कायम भइराखेको छ।
हजुर
तपाईहरूको प्रयासका बावजुद प्रधानमन्त्री संसदमा आएर जवाब दिन तयार हुनुभएको छैन।
हो।
अब यसलाई चाहिँ के भन्ने, तपाईँहरूको अवरोध गरिरहने सत्तापक्षले अब यसो संसद सुरु हुने नियमित कार्यसूचीमा प्रवेश नगर्ने,
आज मैले एउटा उपाय चाहिँ सभामुखज्यूलाई दिएको छु होइन, त्यही एउटा लास्ट उपाय जस्तो मलाई चाहिँ लाग्छ, म गलत छैन भने। अब त्यो बाहेक अरू त उपाय छ जस्तो मलाई लाग्दैन अहिलेको चाहिँ खालको।
त्यो लास्ट उपाय चाहिँ के थियो हजुरले दिनुभएको?
आज मैले सङ्कल्प प्रस्ताव त्यहाँ पेस गरेको छु होइन, हाम्रो नियमावली 79(1) को ग अनुसार हामीले पनि प्रस्ताव दिन सक्छौँ र सन्देश दिने, राष्ट्रिय सन्देश दिने भन्ने हिसाबको चाहिँ एउटा प्रस्ताव छ। त्यसमा चाहिँ प्रधान साल के अरे 2 महिना 17 गते बोल्नुभयो, त्यसलाई चाहिँ सच्याएर एउटा वक्तव्य होइन, लिखत वक्तव्य, उहाँ र यहाँ बोल्दा फेरि अर्को मिस्टेक हुन्छ होला होइन। है, हामी जस्तो कुरा खेलाउन सक्नुहुन्न नि त। हामी त तपाईँले जे प्रश्न सोध्नु त्यसको उत्तर दिएर मात्रै जान्छ।
सुदन गुरुङ फेरि गृह मन्त्रालयमा।
उहाँ त एकछिन एकछिन त्यो
ए यो भाइ त्यसो नगर न भाइ यार।
त्यसले गर्दा उहाँले स्लिप अफ टङ यदि भएको हो भने त्यही हिसाबले स्लिप अफ टङ भन्छ नि त, बोल्दै जाँदा हाड बिनाको जिब्रो लटपटिन्छ भन्ने हिसाबले त्यसो भयो भन्ने कारणले उहाँले चाहिँ तपाईँको लेखेर तपाईँको लिखत वक्तव्य दिँदा हुन्छ। त्यो वक्तव्यसहित तपाईँको चाहिँ नि हामीले सङ्कल्प प्रस्ताव पारित गरेर आगामी दिनमा नेपाल सरकारको प्रधानमन्त्री लगायत कुनै पनि मन्त्री, कुनै पनि सांसदहरूले कहीँ पनि होइन, यस्तो मिडियामा पनि होइन, देशमा हुँदा पनि होइन, विदेशमा जाँदा पनि होइन, यो खालको होइन अभिव्यक्ति चाहिँ नदिने भन्ने हिसाबले चाहिँ हामी सबैजनाले कमिटमेन्ट गऱ्यौँ भने त्यो सबभन्दा राम्रो राष्ट्रिय सन्देश पनि जान्छ होइन। अनि यो कुराले चाहिँ तपाईँको कस्तो भने विन विन सिचुएसन भन्छ नि, त्यो खालको पनि हुन्छ र यो हाम्रो सबै गाँठोहरू फुस्किन्छ क्या। त्यो मेन गाँठो चाहिँ त्यो छ, त्यो मेन गाँठोले अड्काइराखेको छ, त्यो चिज हो।
यहाँ आएर बोल्दा प्रधानमन्त्रीले फेरि अर्को मिस्टेक गर्नुहुन्छ भन्ने डर छ तपाईँलाई?
र त्यस्तो जस्तो मलाई लाग्यो, किनभने प्रश्नको त ओहिरो आउँछ होइन, अहिले त आक्रोश पनि छ होइन। त्यसले गर्दाखेरि त्यो विषय जुन छ अहिलेको जुन सिमानाको विषय, मेन गाँठो चाहिँ त्यही हो होइन। अरू पनि सानसाना गाँठाहरू छन् तर मेन गाँठो त्यो हो। त्यो गाँठो चाहिँ त्यसरी फुकाउनुपर्छ र त्यो बाहेक अरू विकल्प चाहिँ म छ जस्तो मलाई चाहिँ लाग्दैन। अब छ भने अरूले खोइदिन्छ कि
भनेपछि बोल्ने क्षमता तपाईँमा जति छैन बालेन।
भए त्यस्तो मिस्टेक हुन्थ्यो त। अब उहाँले त्यो चुला बाल्दाखेरि ट्रान्सफर्मर पड्किन्छ भन्दाखेरि त्यसमा पनि आलोचना छ, तर ती कुरा त मसिना कुराहरू भए होइन। तर मेन कुरा जुन सिमानाको कुरा छ त्यसले चाहिँ तपाईँको त्यो भएको कारणले उहाँले लिखतमा होइन लेखेर चाहिँ तपाईँको त्यो पत्र दिँदाखेरि त्यताबाट समाधान, श्रम संस्कृति चाहिँ हामी we are okay with that होइन।
भनेको जवाफ नआउँदासम्म तपाईँहरू सदन चल्न दिनुहुन्न।
जवाफ त आउनु परेन त, कस्तो कुरा गरेको तपाईँले होइन। अब म जस्तो एउटा तपाईँको चाहिँ नि कमन म्यान हो नि त, म त यहाँ संसदको त त्यस्तो कुनै विशिष्ट सदस्य त होइन, मेरो पार्टीको होला, तर मैले त केही कुरा बोलेँ भने त्यसलाई करेक्सन गर्नुपर्छ भने अब राज्य
परराष्ट्र मन्त्रीज्यूले बोल्नुहुन्छ, नभए रवि लामिछानेज्यूले म आफै बोल्छु भनेर हिजो सर्वदलीय बैठकमा भन्नुभयो।
होइन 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 हौ, त्यसो भने भएन नि त होइन।
चित्त बुझिएन?
त्यो अभिव्यक्त गर्ने व्यक्ति त त्यो अथोरिटी होइन नि त होइन। अब जस्तै मैले नि एउटा गल्ती गर्छु अनि मेरो के अरे तपाईँको एकजना श्रमदाता पठाइदिन्छु भने त कहाँ हुन्छ त, बोल्न त उसलाई नै आउँछ नि होइन। तर मैले जुन बोलिसकेपछि मेरै मुखबाट चाहिँ त्यो अपोलोजी खालको कुरा होइन, करेक्सन खालको कुरा चाहिँ पब्लिकले एक्सपेक्ट गर्छ, त्यही चिज हो।
हिजो सर्वदलीय बैठकमा यहाँ चाहिँ किन उपस्थित हुनु भएन? त्यहाँ पनि त कुरा राख्न सकिन्थ्यो, मान्यज्यू किन आउनु भएन?
यो बैठकहरूमा म त्यति प्रायः जाँदिनँ, संसद चाहिँ म रेगुलरै हुन्छु होइन। अब कहिले काहीँ छुट्यो भने मात्रै हो, मेरो चाहिँ हाजिर हेर्दा पनि हुन्छ।
यहाँको रिस त रवि भन्दा बालेनसँगै सरकारमा अझ बालेनसँग मात्रै हो कि भन्ने।
होइन होइन, त्यस्तो के होइन, त्यस्तो के होइन, पद जिम्मेवार बन्नुपर्छ भन्ने मात्रै हो होइन। उहाँले के छ र त्यस्तो रिसिभी हाम्रो केही पनि छैन, पदमा बसेको मान्छे जिम्मेवार हुनुपर्छ भन्ने चिज हो।
अलिकति यो मन्त्री परिषद विस्तारलाई कसरी हेर्नु भएको छ यहाँ?
त्यसमा त मेरो भन्नु केही छैन, उहाँको पाएक जसलाई राख्नुहुन्छ होइन त्यही मान्छे भन्ने हो।
त्यसमा केही छैन। तर मन्त्रीज्यूहरूले काम गर्दाखेरि चाहिँ जे खालको आइरहेछ नि यो BYD के के भन्ने चिजहरू अनि यो सम्पत्ति छानबिन कुराहरू, यस्ता तपाईँको चाहिँ नि तपाईँको छानबिन समिति जुन बन्छ होइन, त्यो छानबिन समिति चाहिँ संसदीय छानबिन समिति बन्नुपर्छ भन्ने माग चाहिँ हाम्रो हो। किनभने मैले गल्ती गरेँ अनि उहाँ चाहिँ मेरो, अब हुन त उहाँ मेरो साथी त होइन, तैपनि यसो मैले घरिघरि फोन नम्बर चाहिँ उहाँको छ होइन, अनि भरे तपाईँको छानबिन, मेरो गल्तीको छानबिन चाहिँ फेरि मेरो साथीलाई उहाँलाई लगाइदिएँ भने त त्यसले त शङ्का गर्ने ठाउँ आउँछ नि त होइन। त्यसले गर्दाखेरि त्यो नहोस् भन्न खातिर आउँदो दिनहरूमा जति पनि मन्त्रीहरूले गरेको चाहिँ कुराहरू, आरोपहरू आउँछन्, सबै आरोप पुष्टि भएको पनि हुँदैन, हुनु पनि नसक्ला होइन। तर त्यो तपाईँको आरोपलाई चाहिँ छानबिन गर्नका लागि चाहिँ संसदीय छानबिन समितिद्वारा गर्नुपर्छ भन्ने चलन हामीले चलायौँ भने अत्यन्तै पारदर्शी हुन्छ होइन।
सुदन गुरुङ फेरि गृहमन्त्री बन्दै हुनुहुन्छ, आज शपथ खानु भएको छ, के भन्नुहुन्छ?
I have no comments. है,
नो कमेन्ट ट्रेन्ड फेरि तपाईँमा नि लागू भयो?
होइन, म त नो होइन, उहाँ आउनुभयो त होइन, उहाँ आउनुभयो, अब के अरे प्रधानमन्त्रीको इच्छाको कुरा होला नि त्यो त होइन, त्यो चिज होला।
तपाईँलाई चित्त बुझाएको छ कि छैन भन्ने
होइन, त्यो चित्त बुझ्यो बुझेन भन्ने पछि भनौँ न। अहिले अघिको मेजर सब्जेक्टको बारेमा मात्रै मैले बोल्दा राम्रो हुन्छ।
BYD घोटालाको विषयमा पनि आइरहेको छ,
त्यसको लागि चाहिँ संसदीय छानबिन समिति गठन गर्नुपर्छ भन्ने माग हाम्रो हो।
त्यो चिट चाहिँ नि तपाईँले काटेको होइन भन्नुहुन्छ, फेरि प्रहरीले नै सार्वजनिक गरिसक्यो।
मैले त पैसा तिरेको छैन, मैले त पैसा तिरेको छैन।
तपाईँको शुभचिन्तकले हो?
खोइ को हो मलाई थाहा छैन, तर त्यसमा पनि फेरि जारी गर्ने नाम पनि हर्कराज राई नै छ, मैले नै जारी गरेको, मलाई नै जारी गरेको भन्ने खालको छ। त्यो खोइ एआई होला हौ, त्यसो नगर्नु न है, त्यसो नगर्नु न।
प्रहरीकै पेजबाट आएको छ, प्रहरीले नै हालेको छ।
मलाई थाहा भएन,
तपाईँको अनुहार पनि देखेको छ नि त त्यहाँ।
मलाई थाहा भएन। अनुहार त मेरो देखिहाल्छ नि, सबभन्दा देखिने अनुहारै मेरो हो नि।
तर चिट काट्नु चाहिँ पर्ने हो नि त खास होइन?
हजुर,
चिट काट्नु त पर्ने हो नि।
ट्राफिक नियम त उल्लङ्घन गर्नु हो नि तपाईँले, दुर्घटनै घट्यो तपाईँ आफ्नो।
कसुर के हो त? होइन, कसुर के हो? ह्यात तेरी कुरा बुझ्नु न, सुन्नु न, कसुर के हो भन्ने क्या?
एक हातले बाइक चलायो भन्ने हो कसुर।
एक हातले सुन्नु न, एक हातले बाइक चलाउनु चाहिँ कसुर रहेछ?
एक हातले चलायो,
फिता नबान्नु
लापरवाही हो नि,
लापरवाही हो नि त।
कार पनि एक हातले चलाइरहेछ, हेर्नु न,
फिता बान्नु भयो
भ्लग बनाउँदै हेर्नु त, तपाईँको आफ्नै दुर्घटना भएको छ नि,
कार चलाइरहेछ मन्त्रीको ड्राइभरले। फेरि तपाईँ निष्पक्ष बन्नु है, सुन्नु न, निष्पक्ष बन्नु है,
हेर्नु त आफै दुर्घटनामा पर्नु भएको छ, अझै पनि चोट छ तपाईँको शरीरमा।
मान्यज्यू थोरै अगाडि
निष्पक्ष बन्नु है, सुन्नु है, यहाँ निष्पक्ष बन्नु, कानुन बनाउने भवनको अगाडि बसेर निष्पक्ष बन्नु है हामी सबैजना। मन्त्रीको ड्राइभरलाई पनि याद गर्नु कि एक हातले गाडी चलाइरहेको हुन्छ,
फिता लाउनु भएन तपाईँले हेलमेटको फिता।
बाइक र गाडीमा फरक हुन्छ नि।
फोन गरिरहेको हुन्छ यहाँ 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 सुन्नु न, सुन्नु न, यहाँ होइन दुइटाले पक्रिने हो नि, त्यतिको लागि त्यो देब्रे हात चाहिँ के गर्नुलाई, त्यो स्टेरिङ यस्तो
गाडीको एउटा मात्रै हुन्छ कि स्टेरिङ, बाइकको दुईटा हुन्छ नि त, त्यो दुईटा ह्यान्डल हुन्छ कि।
एउटा हात त गियर लाउनु पर्यो नि मान्यज्यू।
मात्रै हो।
हस् हस्।
ल।
ल धन्यवाद धन्यवाद।